कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2081 असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? असार महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा राम्रो हुँदैछ, के कस्तो क्षेत्रबाट उन्नति प्रगति हुँदैछ र के कस्तो क्षेत्रमा अलिकति आफू सतर्क रहँदाखेरि राम्रो हुन्छ, उन्नति प्रगति गर्न सकिन्छ, के कारणहरू छन् जसलाई सुधार गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिन्छ, असार महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, कति गते मध्यम छ, कति गते सामान्य छ, दिन नै तोकेर तपाईहरुसँग हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै नभएर हजुरहरूका लागि स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार व्यवसाय, रोजगार, वैदेशिक यात्रा, विदेशमै रहेर गरिने काम, हरेक पक्षमा हरेक तह तब्कामा जोडिएर कन्या राशिका लागि कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आफूले आफ्नो राशिफल पुरै हेर्ने सुन्ने प्रयास गर्नुहोला र आफूले हेरिसके पछाडि भिडियो सुनिसके पछाडि भिडियो आफ्ना साथीभाइ इष्टमित्रलाई सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। कन्या राशि हुने महानुभावहरूका लागि 2081 असार महिनाको मासिक राशिफल के कस्तो छ भन्ने विषयमा चर्चा गर्न उपस्थित भएका छौँ। यसभन्दा पहिला यदि हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउने इच्छामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशको दूरदराजमा हुनुहुन्छ, जसलाई प्रत्यक्ष भेट गर्न सम्भव छैन, त्यस्ता जनले पनि अब घरमै बसी बसी आफ्नै कोठामा बसी बसी प्रत्यक्ष भेट गरिसरी हेराउन सक्नुहुनेछ। जसको जन्ममिति नै थाहा छैन, चिना नै छैन, चिना हरायो, त्यस्ता व्यक्तिहरूले आफ्नो नामको आधारमा पनि तपाईहरुले हेराउन सक्नुहुनेछ। नामको आधारबाट पनि हामीहरूले नामबाट पनि तपाईको कस्तो रहेको छ ग्रह गोचरहरू हेर्ने गर्दछौँ, त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप भाइबरमा तपाईहरुले पालो लिएर हेराउन सक्नुहुनेछ भने फेसबुक मेसेन्जरमा पनि जोडिन सक्नुहुनेछ, जसको लागि फेसबुक मेसेन्जरमा आचार्य गुरु अध्यात्म ज्योतिष हाम्रा आइडीहरू रहेका छन् भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा हजुरहरूले सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। यही जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशि। कन्या राशिको विषयमा चर्चा गर्दै गर्दाखेरि सबैभन्दा पहिला ग्रहको स्थिति कस्तो छ भन्ने विषयमा चर्चा गरौँ। कन्या राशि राशि लग्नमा चन्द्रमा र केतु ग्रहको ग्रहगोचर रहेको छ भने आफ्नो राशि लग्नबाट दशम स्थानमा कर्म भावमा यहाँनिर सूर्य ग्रहको ग्रहगोचर रहनेछ, जहाँनिर सूर्य ग्रह दशम भावमा कर्म भावमा हुनुलाई ग्रहगोचरमा अत्यन्तै राम्रो मानिन्छ। त्यहीँनिर शुक्र ग्रहको पनि ग्रहगोचर रहेको छ भने भाग्य स्थानमा गएर बृहस्पति ग्रह बसेको छ भने अष्टम स्थानमा आफ्नो राशि लग्नबाट अष्टम स्थानमा मंगल ग्रह स्वगृही भएर बसेको छ। सप्तम भावमा राहु ग्रह रहेको छ भने षष्ठम भावमा स्वगृही कुम्भ राशिस्थ शनि ग्रह रहेको छ। शनि ग्रहलाई पनि राम्रो मानिन्छ। यद्यपि मैले राशिफल बताउँदै गर्दाखेरि दुई भागमा बताउने गर्दछु, एउटा पोजिटिभ पक्ष, एउटा नेगेटिभ पक्ष। पहिला सकारात्मक पक्षको विषयमा चर्चा गर्छौँ, त्यसपछि नकारात्मक पक्षको विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला सकारात्मक पक्ष तपाईलाई के कस्तो क्षेत्रमा लाभ हुँदैछ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि तपाईको राशि लग्नबाट दशम भावमा सूर्य ग्रह बस्नु भनेको कर्म सिद्धिको योग बन्नु हो। अत्यन्तै राम्रो योग भन्छ यो कर्म सिद्धिको योगलाई। यसलाई कर्म सिद्धि योग भन्नुको मतलब तपाईले जति पनि कर्महरू, कामहरू, कार्यहरू गरिरहनु भएको छ, आखिर कुरा एउटै हो, कर्म कार्य काम एउटै कुरा हो। जे काम गरिरहनु भएको छ त्यसमा शीघ्र सफलता मिल्ने योग बनेको छ। यसभन्दा पहिला कुनै पनि तपाईले त्यस्ता कामहरू आँट्नु भएको छ जुन कामहरू तपाईले गर्दा गर्दा पनि सफल भएका छैनन्, बीचमै रोकिएका छन्, काममा चाहिँ ढिलासुस्ती भएको छ भने त्यस्ता काम पनि अबको समयमा असार महिनामा तपाईका सम्पन्न हुन्छन्। काममा आएका ढिला सुस्तीहरू तपाईको हटेर जान्छन् र काममा अब शीघ्र सफलता मिल्छ। तपाईले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ र यद्यपि पुराना कामहरू नबनेका कामलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने किसिमको योग। सबभन्दा पहिलो योग तपाईले हरेक क्षेत्रमा, तपाई जुन क्षेत्रमा भए पनि तपाईले आँटेको कार्यमा सफलता मिल्छ, आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने योग हजुरहरूका लागि हो। दोस्रो नम्बरमा कुरा के छ त भन्दाखेरि तपाई जति पनि जागिरे जनहरू हुनुहुन्छ, जागिरे जनहरू चाहे तपाई सरकारी क्षेत्रमा हुनुहोस्, पब्लिक एरियामा हुनुहोस्, चाहे तपाईँ निजी क्षेत्रमा हुनुहोस्, प्राइभेट एरियामा हुनुहोस्, जस्तोसुकै एरियामा भए पनि जागिरमा जागिरे जनहरूका लागि, सरुवा बढुवाका निमित्त प्रयत्न गरिरहेका जनहरूका लागि प्रमोसनको राम्रो योग असार महिनामा बनेको छ। पहिलादेखि नै तयारी गरिरहनु भएको थियो भने असार महिनामा तपाईलाई प्रमोसन मिल्न सक्छ, अथवा प्रमोसनको लागि तपाईले असार महिनामा एप्लिकेसन आफूले चाहिँ आवेदनहरू दिन सक्नुहुन्छ, जसले तपाईले भने जस्तो हुन सक्छ, सरुवा हुन सक्छ, तपाईलाई प्रमोसन मिल्न सक्छ भन्ने किसिमको योग हो। भने कामको खोजीमा रहेका व्यक्तिहरूका लागि नयाँ नयाँ रोजगारका अवसरहरू प्राप्त हुनेछन्, नयाँ नयाँ चिज वस्तुहरू तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अवसर धेरै प्राप्त हुन्छन्, तर अवसर धेरै प्राप्त भएर आत्तिनु भएन, मात्तिनु भएन, अवसरलाई चिनेर तपाईँ अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनमा कायापलटको बाटाहरू सुरु हुन्छन्। तपाईहरूले त्यसरी बुझ्नुपर्ने हुन्छ। यद्यपि ज्योतिष कुनै चमत्कार होइन, ज्योतिष त केवल मार्गदर्शक हो र तपाईसँग तपाईले हेराउने अथवा भन्नेको ज्योतिषी तपाईको एउटा राम्रो सल्लाहकार मात्रै हुन सक्दछ, कुनै ज्योतिषी चमत्कार अथवा भगवान हुन सक्दैन। यो कुरा हामीले बुझ्नै पर्छ। ज्योतिषीले तपाईको भाग्यमा छ छैन, तपाईले काम गरेर सफलता मिल्छ मिल्दैन मात्रै बताइदिने हो। तपाईले कामै नगरिकन सफलता तपाईको हातमा ल्याएर दिने काम ज्योतिषीको होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तो, काम गर फलको आशा नगर भने जस्तो, तपाईले चाहिँ आफूले काम त गर्नै पर्छ, केवल भाग्यका कुराले मात्र हुँदैन। यो केवल ज्योतिषीले भाग्यका कुरा गर्दैन, ज्योतिषीले कर्मका कुरा गर्छ। त्यसैले यहाँनिर के कुराका कर्मका कुरा गर्छ भन्दाखेरि राम्रो नराम्रो, यद्यपि कर्मका दृष्टिकोणले हेर्दाखेरि असार महिना तपाईँका लागि राम्रो छ, यो कुरा बुझ्नुहोस्। किनकि ठग ज्योतिषको फेला पर्नुभयो भने चमत्कारको पछाडि लाग्नुभयो भने दुःख पाउनु होला भनेर यो कुरा मैले बिचमा जोडेको मात्रै हो है। अहिले अब धेरै किसिमका ज्योतिष निस्किएका छन्, धेरै किसिमका फ्रडहरू भइराखेको छ, त्यसैले गर्दा त्यस्तो नहोस् भन्नका निमित्त जानकारी गराएको हो। अब त्यस्तै गरेर यहाँनिर परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू चलिरहेका छन् भने हजुरहरूका लागि केही सहजताको वातावरण हुन सक्ने योग देखिन्छ। लोकसेवाका परीक्षाहरू हुन सक्छन्, ब्याङ्किङ सेक्टरका परीक्षाहरू हुन सक्छन्, कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुन सक्छन्। त असार महिनामा हुने इक्जामहरूमा तपाईँलाई केही सहजता मिल्छ, सहजताका साथ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि बनिराखेको छ। व्यापार व्यवसायी जनहरूका लागि व्यापार व्यवसायको अवस्था राम्रो देखिन्छ भने अष्टम स्थानमा रहेको मङ्गल स्वगृही मङ्गल ग्रहले तपाईको जो साधकहरू हुनुहुन्छ, तन्त्र मन्त्र साधना गर्ने व्यक्तिहरू हुनुहुन्छ, हाम्रा गुरुजीहरू हुनुहुन्छ, उहाँहरूका लागि यसले असार महिनामा अझ बढी तपाईँलाई लाभ, दैवीय शक्ति प्राप्त भएको अनुभूति गर्न सक्नुहुन्छ। दैवीय शक्ति प्राप्त भएर अन्यलमा रहेका व्यक्तिहरू एउटा चाहिँ निश्चित बाटोमा जान सक्छन् भनेर पनि यहाँनिर बताइएको छ। षष्ठम भावमा शनि ग्रह स्वगृही भएर रहिरहँदाखेरि तपाईँका लागि कुनै पनि किसिमको शनि ग्रहको साढे साती अढैया दशा छैन। षष्ठमको शनिले तपाईँलाई ऋण, रोग र शत्रुबाट परास्त गर्ने बल तपाईँलाई प्राप्त प्रदान गर्नेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्। ऋणलाई तपाईँले केही हदसम्म चुक्ता गर्न सक्नुहुनेछ, कम गर्न सक्नुहुनेछ। शरीरलाई रोगले सताइराखेको थियो भने रोगले उपचारको बाटो चाहिँ लिनेछ, रोगमा पनि केही हदसम्म चाहिँ रिलिफ पाउनुहुनेछ भने शत्रु वाद विवाद मुद्दा मामिला चलिरहेका छन् भने शत्रु वाद विवाद मुद्दा मामिलाबाट पनि धेरै हदसम्म तपाईँले मुक्ति पाउनुहुन्छ। शत्रुलाई वशमा पार्न सक्ने, शत्रुलाई कन्ट्रोल गर्न सक्ने अवस्था तपाईँको रहन सक्छ। अदालती निर्णय तपाईँको पक्षमा हुन सक्छ भन्ने किसिमको योग हजुरहरूका लागि रहेको छ। अर्को कुरा के छ त भन्दाखेरि भाग्य स्थानमा रहेर बसेको जुन बृहस्पति छ यसले धर्म, कर्म, ज्योतिष, वास्तु जस्ता कुराहरूप्रति तपाईँको रुचि बढ्नेछ। यसभन्दा पहिला विभिन्न किसिमका समस्याहरू तपाईँहरूले झेल्दै आउनुभएको थियो भने अबको समयमा भाग्यको पनि साथ हुन्छ, जसले गर्दाखेरि काममा अझ तपाईँलाई चाहिँ सफलता मिल्छ। तीर्थ मठ मन्दिरको दर्शन तपाईँहरूले गर्न सक्नुहुन्छ, भ्रमण गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्ने योग पनि हजुरहरूका लागि बनेको छ। विशेष गरेर घर परिवारसँग भेटघाट हुने, भलाकुसारी गर्ने, घर परिवारको साथमा राम्रो रमाइलो गर्ने योग हजुरहरूका लागि रहेको छ भने घर परिवारका निमित्त समय दिनुपर्नेछ, तपाईँले धेरै समय छुट्याउनु पर्नेछ भने घर परिवारमा घरलाई खुसी गराउनका निमित्त नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू किनबेचका कार्यहरू पनि तपाईँको हुन सक्ने असार महिनामा देखिन्छ। यद्यपि शुक्र अस्त भएको कारणले त्यो कुराहरूलाई तपाईँहरूले विचार भने गर्नुपर्ने हुन्छ। अनि गएर यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि सामाजिक पद प्रतिष्ठा तपाईँको बढेर जानेछ, समाजमा यस कृति बढेर जानेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खटिरहने जनहरूले एउटा राम्रो अवसर पनि प्राप्त गर्नुहुनेछ। मान सम्मान सबै कुराहरू तपाईँहरूले प्राप्त गर्न सक्ने समय छ। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो फल दिन्छ। यी भए अत्यन्तै राम्रा पोजिटिभ पक्षका कुरा।
अब अलिकति नेगेटिभ पक्षका कुरा गरौँ। सप्तम भावमा राहु ग्रह बसेको छ, अष्टममा मंगल ग्रह। यद्यपि मंगल ग्रह स्वगृही हो, स्वगृही भए पनि अष्टमको मंगललाई त्यति राम्रो मानिँदैन। अष्टमको जुन किसिमको मंगल र सप्तमको राहु छ, यसले विशेष गरेर स्त्रीहरूमा मेन्स्ट्रुएसनसँग सम्बन्धित समस्याहरू, गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू, पेटसँग सम्बन्धित समस्याहरू असार महिनामा देखा पर्न सक्छन्। पुरुषहरूमा पनि यस्तै किसिमले गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू अथवा भनौँ पेटसँग सम्बन्धित समस्याहरू बढी मात्रामा रहन सक्छन्। यो कुरालाई ख्याल गर्नुहोला। र दाम्पत्य सम्बन्धमा केही खटपटहरू रहन सक्ने महिनाको रूपमा यो महिना रहन सक्छ। दाम्पत्य सम्बन्धमा खटपटहरू रहन सक्छन्, जस्तै श्रीमान श्रीमतीमा जसको अब कन्या राशि छ, श्रीमतीको हो भने अलिकति आफै झुक्दा राम्रो हुने भयो, श्रीमानको हो भने पनि आफै झुक्दा, आफू झुकेर अगाडि बढ्दाखेरि, सहमतिमा अगाडि बढ्दाखेरि त्यसले तपाईँलाई राम्रो फल दिन्छ, यानि कि झन् त्यो कल झगडातर्फ जाँदाखेरि त्यसले राम्रो गर्दैन। अलिकति स्वास्थ्यका दृष्टिकोणले तपाईहरुलाई त्यो किसिमका समस्याहरू रहन सक्छन् भन्ने किसिमको योग देखिन्छ भने अर्को कुरा के छ त भन्दाखेरि अष्टमस्थ मंगलले तपाईहरुको चाहिँ गएर दुर्घटनाका बाटाहरू निम्ताउन सक्छ, आगलागी जस्ता कुराहरूले सताउन सक्छ भन्ने किसिमको योग देखिन्छ। त्यसैले लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईहरुले अलिकति सतर्क रहनुपर्छ, ख्याल गर्नुपर्छ, अन्यथा अलिकति नसताउला भन्न सकिँदैन। भने अर्को कुरा, वैदेशिक यात्रा गर्ने सोचमा रहेका जनहरू, वैदेशिक व्यापार गरिरहेका जनहरूका लागि अलिकति केही झमेला हुन सक्छ। अन्तिममा सफलता मिल्ने योग त छ, तर वैदेशिक व्यापारमा र वैदेशिक यात्रामा झमेला चाहिँ तपाईले सहनुपर्ने अवस्था रहन सक्छ। त्यसैले पहिला नै बृहस्पतिको आराधना, भगवान विष्णुको आराधना, राहुको आराधना गरेर अगाडि बढ्नुभयो भने वैदेशिक यात्रामा केही सहजता पक्कै पनि आउनेछ। वैदेशिक यात्रामा पनि केही समस्याहरू नरहलान् भन्न सकिँदैन। अर्को कुरा, लग्नमा रहेको केतुले अलिकति बढी मात्रामा चञ्चल तपाईलाई गराउन सक्छ, अभिमानी गराउन सक्छ, घमण्डी गराउन सक्छ। अभिमान र घमण्डले व्यक्तिलाई आफैलाई सखाप गर्छ। यो कुरा हामीहरूले बुझ्न आवश्यक छ। जो व्यक्तिले अभिमानलाई त्याग्दछ, आफ्नो चाहिँ अहङ्कारलाई त्याग्दछ, त्यही व्यक्ति संसारमा अगाडि जान्छ, सफल बन्छ। त्यसैले अलिकति अहङ्कारी अभिमानी बनाउन सक्छ, त्यो कुरा ख्याल गर्नुहोला, अन्यथा हजुरहरूका लागि राम्रो छ। सबैभन्दा पहिला स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दाखेरि मैले अघि भनिसकेँ, गुप्ताङ्ग, पेटसँग सम्बन्धित समस्याहरू, स्त्रीहरूलाई मेन्स्ट्रुएसनको समस्याहरू रहन सक्छ। अलिकति दुर्घटनाका योगहरू रहेका कारणले लामो दूरीको यात्रा गर्दाखेरि, बाटोमा चाहिँ हिँड्दै गर्दाखेरि अलिकति आफूले ख्याल गर्नुपर्छ, आगलागी जस्ता कुराले पनि सताउन सक्छ। भने शिक्षाका विषयमा चर्चा गर्नुपर्दाखेरि शैक्षिक क्षेत्र तपाईहरुका लागि राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, किनकि शनि तथा सूर्यको राम्रो एउटा राजयोग तपाईहरुका लागि सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि रचनात्मक कार्यहरूबाट, प्रयोगात्मक कार्यहरूबाट अझ विशेष लाभ लिन सक्ने, अनुसन्धानात्मक क्षेत्रबाट लाभ लिन सक्ने, थेसिस गरिरहेका व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने योग हो। भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि समय मध्यम किसिमको रहेको छ। भने अन्य व्यक्तिहरूका लागि भने अब सन्तानका निमित्त पनि मध्यम किसिमको समय हो। सन्तानका वैदेशिक यात्राका कामहरू हुन् भने अलिकति झमेला, बढी दौडधुप गर्नुपर्ने अवस्था बुवा आमालाई रहन सक्छ। अभिभावक वर्गलाई केही सामान्य मानसिक तनावहरू रहन सक्छ भन्ने किसिमको योग रहिरहेको छ। वैदेशिक यात्राको विषयमा मैले चर्चा गरिसकेँ, केही झमेलाहरू रहन सक्छ। वैदेशिक व्यापारमा पनि झमेला रहन सक्छ, तर स्वदेशमै रहेर गरिने व्यापार व्यवसायमा भने केही तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसायका लागि भने अलि राम्रो अवस्था रहेको छ भने विदेशमै रहेर काम गरिरहने जनहरूका लागि पनि समय राम्रो छ। विदेशमै रहेका जनहरूका लागि पनि उहाँहरूले राम्रो आम्दानी लिन सक्नुहुन्छ। चाहे तपाईँले काम गर्नुहोस्, चाहे तपाईँले व्यापार गर्नुहोस्, लगानी गर्नुहोस्, विदेशमा जे गरे पनि तपाईँहरूले राम्रो किसिमको तवरबाट लाभ लिन सकिन्छ भन्ने योग हो। जागिरमा तपाईँको सरुवा बढुवाका योगहरू राम्रो बनेका छन्। यद्यपि हजुरहरूका लागि यो मिश्रित किसिमको महिना असार महिना साबित हुनेछ। मैले हजुरहरूलाई यसरी भन्नुपर्ने हुन्छ। हामीहरूले कन्या राशि हुने महानुभावहरूका लागि 2081 असार महिनाको मासिक राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरौँ। अब शुभ अङ्कको रूपमा तपाईहरुका लागि मैले भन्नुपर्दाखेरि 3 अङ्क अत्यन्तै शुभ रहनेछ। शुभ रङको रूपमा हजुरहरूका लागि रातोमा सेतो मिसिएको मिश्रित किसिमको रङ हजुरहरूका लागि शुभ रहनेछ भने इष्ट देवताको रूपमा हजुरहरूले यहाँनिर भगवान सूर्यको आराधना गर्नु, ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नु, दैनिक रूपमा चाहिँ सूर्यलाई अर्घ प्रदान गर्नु, यही नै तपाईहरुका लागि श्रेयस्कर हुनेछ। इष्ट देवताको रूपमा। शुभ दिशाको रूपमा तपाईहरुले पश्चिम दिशालाई हेर्न सक्नुहुन्छ। पश्चिम मोडा भएर, पश्चिम मुख भएर काम गर्दाखेरि लाभ तपाईहरुलाई प्राप्त हुन्छ भन्ने किसिमको योग छ। त मैले हजुरहरूलाई यो विषयमा चर्चा गरेँ भने अब असार महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ। असार महिनाको 1 गतेदेखि लिएर 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, असारको 7 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने असारको 8 गते, असारको 9 गते हजुरहरूका लागि सामान्य समस्याहरू देखा पर्न सक्छन्, अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ भने त्यस पछाडि गएर असारको 10, 11, 12, 13, 14, 15 गतेसम्मको समयहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने असारको 16, 17, 18, असारको 16, 17, 18 तपाईहरुका लागि असार महिनाकै नराम्रो दिनका रूपमा रहेका छन्। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईहरुले भोग्नुपर्ने अवस्था रहन सक्छ। विभिन्न किसिमका समस्याहरूले सताउन सक्छन्। शारीरिक रूपमा, मानसिक रूपमा कष्टहरू हुन सक्छन्, खर्चमा वृद्धि हुन सक्छ। धेरै नै सतर्क रहनुपर्छ भन्ने दिन 15, 16, 17, 18, सरी 15 गते होइन कि 16 गते, 17 गते र 18 गते ख्याल गर्नुहोला भने त्यस पछाडि गएर 19, 20, 21, 22, 23, 24 गतेसम्मका समयहरू राम्रा रहेका छन् भने 25, 26 र 27 गते पनि हजुरहरूका लागि मध्यम किसिमको छ दिनहरू, त्यसपछि अगाडिका दिनहरू राम्रा रहेका छन्। त मित्रहरू, हामीहरू कुनै पनि काम गर्दाखेरि, विशेष काम गर्दाखेरि कति गते राम्रो भन्ने विषयलाई पनि बुझेर अगाडि बढ्न सकियो भने हामीले गरेको कामले उचित राम्रो सफलता, राम्रो फल प्रदान गर्दछ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। त हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग व्यक्तिगत रूपमा आफ्नो घर परिवार को चिनाटिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईहरुले मसँग सम्पर्क गरेर हेराउन सक्नुहुनेछ। घर परिवारको सदस्यको कसैको चिनाटिप्पण कुण्डली बनाएको छैन भने बनाउन सक्नुहुनेछ, अथवा कसैको चिनाटिप्पण कुण्डली नै छैन, जन्ममिति नै थाहा छैन तर हेराउने मन छ भने तपाईले आफ्नो नामको आधारबाट पनि हेराउन सक्नुहुनेछ। हेराउनका निमित्त चिना नै चाहिन्छ भन्ने कुरा पनि होइन। हेराउनका निमित्त विभिन्न किसिमका कुराहरू छन्। हस्तरेखाबाट हेराउन सकिन्छ, अन्य कुराबाट हेराउन सकिन्छ। जस्तै अब हस्तरेखाबाट हेराउने कुरालाई हातै नभए केबाट हेराउने भन्ने विषय हो। यस्ता धेरै कुराहरू हुन्छन्, हेर्ने धेरै मेथडहरू हुन्छन्। हेराउन इच्छा भएमा तपाईहरुले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी हेराउन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप भाइबरमा पालो लिएर हेराउनु पर्ने हुन्छ, किनकि हजुरहरू जस्तै धेरैले एकैपटक म्यासेज गर्नुभएको हुन्छ, एकैपटक कल गर्नुभएको हुन्छ, सबैको एकैपटक गर्न त सकिँदैन। त क्रमिक पालोबद्ध रूपमा भएर तपाईहरु आउनुभयो भने तपाईहरुलाई हामीहरूले सेवा दिन सक्छौँ, हामीलाई सहज हुन्छ, तपाईहरुलाई पनि सहज हुन्छ। यही जानकारी गराएँ। र पूजापाठ ग्रह शान्तिसँग सम्बन्धित विशेष परामर्श लिन चाहनुहुन्छ, केही विशेष समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर निस्कन के गर्ने होला भन्ने विषयमा चाहिँ चर्चाका विषयमा चाहिँ केही परामर्श लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे।